के छ बाह्रको लिचली दिउँसो पढ्यो पनि कि रिलै मात्र हेऱ्यो लिएर अब मस्त बेल्चा हान्दा हान्दा गएर आइसकेर लिम्डादेखि लिएर गाँड सबै दुख्यो हालत छ र। लिएर मैले खोज्दा खोज्दा चाहिँ गरिरहेको छु हेर, top 10 fix question for 2083 भोसडा chemistry subject exam. ल हेर, सुरुमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्छ, अन्तिममा चिट बनाउने भन्छु तिमीहरूलाई। र सुरुमै छ र, derive the rate constant expression for a first order reaction। यो क्वेसन छाड्यो भने त गाँड मऱ्यो फेरि। यो फिक्स हो। हेर, यो क्वेसन आएन भने चाहिँ अब नयाँ सरकार आएको, मलाई नथर्काऊ है, आउनुपर्ने यार। यो क्वेसन त जहिले आउँछ हौ प्रायः। र यो प्रुफ गर्ने, हाफ लाइफ, फर्स्ट अर्डर, यो चाहिँ चिठे हो, बुझ्यौ नि। अनि explain the factor affecting reaction rates, यिनीहरू पढ्नु। Define the term order of reaction, 1 मार्क्समा पढ्ने, यिनीहरूमै जोडेर आउन सक्छ। अनि हेर, derive the integrated rate equation, एकदम चुम्मेश्वरी, and half life period for a first order reaction, यिनीहरूसँगै related छ होइन, एकदम खतरा छ। अनि हेर, explain separation of 1 degree 2 degree by Hofmann method र भिक्टर मेयर चाहिँ छाड्यो भने गयो। यो चाहिँ रट्नु पर्थ्यो र चिट बनाउनु भन्दा नि यस्तो फिक्स क्वेसनहरू त पढ्नुपर्छ, के गर्यो। अनि होफमेन ब्रोमाइड रियाक्सन, यो 1 मार्क्समा कस्तो छ, यो मैले बिर्सिसकेँ र यो पनि इम्पोर्टेन्ट छ, केही भएन भने यसो गाँडमा चिट लिएर जानु। अनि हेर, अर्हेनियस इक्वेसनमाबाट के पढ्ने थियो, न्युमेरिकल अनि स्टेट डिराइभ सबै पढ्ने, मेन न्युमेरिकल। नेम रियाक्सनमा हेर को को पर, अल्डोल कन्डेन्सेसन, गाँडजारो रियाक्सन भनेको नेपालीमा कान्नीजारो, हिन्दीमा गाँड, कान्नी भन्थ्यो नेपाली छाड होइन, कान्नीजिरो, रेमर टाइमन, टाइमन मादर नामै आउँदैन। यो के हो, फ्राइडल क्राफ्ट होला, यो सिआरएएफटिएस है बुझ। डिस्टिङ्ग्विस बिट्विन यो S1 and SN2 छ कि छैन, मैले त बिर्सेँ धेरै वर्षको हो, यो एकदम रिपिटेड छ है। तर explain the S1 and SN2 mechanism using two bromobutane and bromomethane, momo आयो त यार, ब्रोमोमेथेन रेस्पेक्टिभली। पढेको छैन भने चिटसम्म लगिराख न। म युएसमा डाउट भएको यो छ कि छैन भन त, खातेको छ र गाडीमा र डिराइभ नर पढ्ने आउँदैन, नरेस्ट इक्वेसन कि नियरेस्ट इक्वेसन हो यो। यो यसबाट आउने चाहिँ न्युमेरिकल फिक्स छ र त्यो इएमएफ अफ सेल भन्दै मैले पढाएको थिएँ नि, त्यो न्युमेरिकल नछाड्नु नि, इन्थाल्पी र त्यो न्युमेरिकल नछाड्नु, त्यो इएमएफ फिक्स हो। अनि हेर अर्को यो पनि चिट बनाउनु, solubility product relation between KSP, fix fix को को भन्यो भने त चिट एउटा यो होइन, एउटा मैले भने होफमेन र भिक्टर मेयर पढियो होइन, त्यसपछि बनाइराख्नु भने यिनीहरू नाम गर्नु, त्यसपछि यिनीहरू छ भने पनि बनाउनु, छिटै धेरै भयो त केही छैन, फाल्दै आउनु, फाल्नु चाहिँ नफाल्नु, अलि मोजा लगाएर जानु, त्यहीँभित्र फालिदिनु कि गोजी अलिक भित्रबाट हाफ पिन लाउनु, भर्सेको पेन्टको गोजी दुलो पर्ने होइन, आफूले हात छिराउँदा हाफ पिनको गोजीमा छिरोस् है। ल यो पढ्ने र यो सोल्युबिलिटी प्रोडक्टबाट रिलेसन बिट्विन केएसपी र सोल्युबिलिटी पढ्नु, यो पनि इम्पोर्टेन्ट छ, धेरै रिपिट हो। अब how do you confirm the presence of NH4 ammonium होला इन अ साल्ट, यो सर्ट क्वेसन होला। Why is Nessler reagent use, यो नि पढ्नु। ट्रान्जेक्सन मेटल चाहिँ तिमीहरूले सबै पढ्नु है। What are lambda sorry ligands, ligand, यसमै गाँड आइरहेछ नि, जिएनडिएस गाँड्स, गाँडको plural form gands, ligands. Explain the classification of ligands with easy. अब लिगान्ड्सै हो यो, अब आएन भने सराप नदिनु सराप है, दिउँसोभर यहाँ गैँती हानेर लेम्डा देखिरहेको छ। Give the reaction for the colour of transition metal complexes, यो एमपिएलइएक्सिएस कम्प्लेक्सेस अगाडि पनि दिएको थियो नि। Example of hydroboration oxidation reaction, एउटा यहाँ कुन थियो, एमबाट उठेको थियो अरे, एउटा खै के थियो यो, हेर्नु, यो इम्पोर्टेन्ट छ। अब हेर कन्भर्जन कति छन् तिमीहरूलाई कुन दिनु त्यो दिनु भयो मेरो, यिनीहरू पनि चिठे लाने हो, छोटो छोटो सबै चिट पनि लानु हुँदैन, पढेको हो नि त अलिअलि त होइन, हिलाउँदै मात्र त बस्दिनँ नि केटा, अलिअलि त पढ्नु। 1 bromo propane to 2 bromo propane खतरा, 1 प्रोपेन टु 2, यिनीहरू त पढ्ने हो, यी दुइटा, अरू चाहिँ रट्ने हो, बुझ्यौ, अरू चाहिँ चिट लाने हो। हेर न त्यो रन्डीलाई मार्दा साह्रै किच्चक हो यो ट्र्याक्टर त। Methanamine to ethanamine, phenol to anisole, ethoxy र मिथोक्सी, मैले यति दिएँ। अब यहाँभन्दा उता आयो भने के गर्नु, थोरै छैन, त्यो त सबै पढ भन्दा भइगयो नि होइन। फराडे ललाई पनि हेरिराख्नु, ओस्टवाल्डको डाइल्युसनको अलिअलि पढ्नु क्या, यस्तो अलि यिनीहरू इम्पोर्टेन्ट छ, तर यस्तोको कसरी पढ्ने भने थोरै छोटो छोटो बनाउने अनि पढ्ने, बुझ्यौ। अब हेर यो अघिकै होइन, यो पनि इम्पोर्टेन्ट छ है, यो अघि दिएको होइन मैले, यो सेम हो त्यो एकामुनि ए माइनस एक्स। र हाफ लाइफको यो दामी छ, यो डेरिभेसन, यो इसेल, यो छ कि छैन भन त मलाई, यो छ भने पढ नत्र नपढ। यसबाट चाहिँ न्युमेरिकलै पढ्नु, relation between KP and KC, यो केपी ओली त होइन नि, यो चोर। ल अब फिक्स चिट बनाउने के अरे, एउटा यो derive the rate constant expression the first order reaction, बुझ्यौ। अनि derive the integrated rate equation भनेको यही होला। अनि हाफ लाइफ पिरियड भनेको त्यही भयो, होफमेन र भिक्टर मेयर फिक्स, यिनीहरू नामको फिक्स। अब यिनीहरू छ भने बनाउने, बनाइराख्ने, अलिअलि पढ्ने पनि। अनि यिनीहरू छोटो छोटो छ भने पढ्ने, अलि यिनीहरू खै सबै कति छ के के भन्छ। अब म भ्याएँ भने अर्ग्यानिक र इनअर्ग्यानिकबाट अलि इम्पोर्टेन्ट छानेर दिन्छु, यस्तै छ है। त्यो न्युमेरिकल दुईवटा फिक्स पढ्नु हेर, होफमेन र भेक्टर मजाले पढ्नु, यी मैले दिएको डेरिभेसन मजाले पढ्नु, पास त हुन्छ, 26 मार्क्स तुक्का 5 मार्क्स मल्टिपल।
कोही न कोही त जान्नै पर्छ नि, त्यसले सिकाएन भने त्यसको बाहिर निकालेर गाँड मार्नु। कोही न कोहीले त मल्टिपल राम्रो मिलाउँछ नि त। ल ल,